सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन हामी राति 9 बजेको समाचारपछि फरक फरक विषयवस्तुका साथमा प्रस्तुत हुने कार्यक्रम इन्द्रेणी लिएर उपस्थित हुने गर्दछौं। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आजको इन्द्रेणीमा हामीले एसईई परीक्षाको परीक्षाफल कहिले प्रकाशित हुन्छ भनेर परीक्षा नियन्त्रक अम्बिका रेग्मीलाई सोधेका छौं। यस्तै मनोमानी ढंगले लिइएको शुल्क फिर्ताका विषयमा तयार पारिएको एउटा प्याकेज र धनकुटाको डाँडा बजार स्थित भानु माविले विद्यार्थीका लागि खाजाको व्यवस्था गरेपछि विद्यार्थी संख्या बढेको विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुमा हामीले परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रक अम्बिका प्रसाद रेग्मीलाई एसईई परीक्षाको परीक्षाफल कहिले प्रकाशित हुन्छ भनेर सोधेका छौं।
परीक्षाको ठ्याक्कै फलाम दिन यति गते हुन्छ भनेर भन्न सक्ने अवस्था त छैन, तर पनि हामी काम चाहिँ गरिराखेका छौँ। अब छिट्टै नै प्रकाशित गर्छौँ, 4-5 दिन त लाग्ला, त्यसो हिसाबले काम गरिराखेका छौँ।
भनेपछि असारको पहिलो साताभित्र चाहिँ परीक्षाफल प्रकाशित भइसक्छ।
पहिलो साताको पनि पहिलो हाफतिर गर्न सकिन्छ कि भन्ने हिसाबले हामी गरिराखेका छौँ।
हजुर, कति काम सक्नुभयो, कति काम बाँकी छ अब?
अब होइन, यसको चाहिँ ठ्याक्कै यति यति काम भन्दा पनि अब हाम्रो इन्ट्री सकेर रुजुको काम हामी गरिराखेका छौँ होइन। अब रुजु गर्दाखेरि पनि अब प्रत्येक विद्यार्थीहरूको प्रत्येक सिम्बल नम्बरको कुन विषयमा कति अङ्क प्राप्त गरेको छ त्यो ठिक छ कि छैन भनेर हामीले चाहिँ रुजु गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब 5 लाखभन्दा बढी विद्यार्थीहरू सहभागी छन्, सबै विद्यार्थीहरूको त्यो रुजु गर्दाखेरि समय पनि अलि लाग्ने नै हुन्छ र त्यसको सँगसँगै अब रुजु गर्दाखेरि सबै ठिक देखियो भने त छिटै पनि रिजल्ट हुन सक्ला। अब केही विद्यार्थीहरूको कुनै एउटा विषयमा अङ्क चढेको छैन भने फेरि त्यसलाई कपी हेर्नुपर्छ, कपीबाट अङ्क उतार गर्नुपर्छ, अनि फेरि त्यसलाई चढाउनुपर्छ, अनि त्यसो गर्दाखेरि अलि समय लाग्न सक्छ। अब त्यो रुजु गरेर हेरिसक्दाखेरि त्यस्ता खालका केसहरू कति बढी घटी आउँछन् त्यसमा भर पर्ने हुन्छ। अलि बढी नै आयो भने त्यसलाई अलिकति समय बढी नै लिएला, अलि थोरै नै आयो भनेदेखि चाहिँ अलिक छिटै पनि हुनसक्छ।
भनेपछि जिल्लाबाट चाहिँ चेक भएर आइसकेको छ सबै कपी?
होइन, जिल्लाबाट त सबै नआइकन हामी त यहाँ इन्ट्री सुरु नै गर्दैनौँ होइन। जिल्लाबाट आइसकेपछि हामीले इन्ट्री सुरु गर्ने हो। अब इन्ट्री पनि करिब हामीलाई 25 दिन लाग्छ। भनेपछि अब हामीले इन्ट्री सकेर रुजुतिर लाग्यौँ, हाम्रो चाहिँ करिब करिब जिल्लाबाट आइसकेको अवस्था पनि 25 दिनभन्दा बढी नै भइसक्यो। त्यसले गर्दाखेरि अब इन्ट्री सकेर अनि इन्डिभिजुअल विद्यार्थीहरूको विषयगत अङ्क रुजु गर्ने अवस्थामा अहिले हामी छौँ र यही हो। अब यो रुजुको केसहरू कति बढी आउँछ त्यसैमा अलि भर पर्ने कुरा भयो। यसको चाहिँ अलिक केस बढी भयो भने अलिक ढिलो हुन्छ, नत्र चाहिँ अब हामी 3-4 दिनसम्ममा नतिजा प्रकाशित गर्न सक्ने अवस्था हुन्छ। अलिक बढी आयो भनेदेखि चाहिँ अलिकति ढिलो पनि हुन सक्ला।
सामान्य धारको यहाँले कुरा गर्नुभयो, प्राविधिक धारका पनि विद्यार्थी संख्या र इक्जाम दिने प्राविधिक धारको चाहिँ परीक्षाफल कहिलेसम्म प्रकाशित होला?
अब हाम्रो यो हामी 2-3 चरणमा नतिजा प्रकाशित गर्नुपर्ने अवस्थामा पुगेका छौँ यस वर्ष। अब हाम्रो रेगुलर विद्यार्थीहरूको जसमा संस्कृतको विद्यार्थी समेत हुन्छन् त्यसको चाहिँ हामी यो अहिले तपाईँले भनेअनुसार पहिलो चरणमा हामी गर्छौँ। त्यस पछाडि फेरि 2-1 दिनपछि प्राविधिक धारतर्फको गर्छौँ र यसपटक त हाम्रो त्यो ग्रेड वृद्धि परीक्षार्थीहरू पनि छन्। ग्रेड वृद्धितर्फ गत वर्ष जसले ई र डी प्राप्त गरेका विद्यार्थीहरू थिए तिनीहरूले आफ्नो ग्रेड वृद्धि गर्नको लागि जाँच पनि दिएका छन्, तिनीहरूको पनि हामीले त्योभन्दा पछि नतिजा प्रकाशित गर्छौँ।
हजुर,
त्यसले गर्दाखेरि यो 2-3 चरणमा हाम्रो नतिजा प्रकाशनको अवस्था रहन्छ। अब यो रेगुलरको भन्नाले हाम्रो जुन जनसरोकारको विषयको नतिजा प्रकाशन छ अब त्यो चाहिँ हामी पहिलो चरणमा गर्छौँ।
समय दिने भए यसका लागि धन्यवाद।
धन्यवाद यहाँलाई।
यो कुराकानीपछि अब लागौं विद्यालयको शुल्कतर्फ। संस्थागत विद्यालयले मनोमानी शुल्क उठाएको भन्दै केही महिना अघि विद्यार्थी संगठनले आन्दोलन पनि गरेका थिए। शिक्षा मन्त्रालय विभाग लगायतले बढी लिएको शुल्क फिर्ता गराउने सहमति जनाएपछि यो विषय मत्थर बनेको थियो। तर के लिएको बढी शुल्क फिर्ता हो त? पछिल्लो समय तपाईहरूले यस विषयमा चासो लिनुभएको छ भनेर हामीले नेपाल विद्यार्थी संघका अध्यक्ष नयन सिंह महरलाई सोधेका छौं।
वृद्धि भएको शुल्कलाई फिर्ता गर्नका लागि मन्त्रालयका तर्फबाट नै हामी पहल कदमी गर्छौँ र हाम्रो नीति निर्देशन नमान्ने माथि संस्थामाथि कारवाही गर्छौँ भन्ने एउटा कमिटमेन्ट गरेका थियो। दोस्रो चाहिँ नेपाल विद्यार्थी सङ्घकै माग अनुसार हरेक महिना शिक्षाका समसामयिक विषयहरूमाथि केन्द्रित रहेर मन्त्रालयले नै आयोजना गरेर सरोकारवालाहरू, विद्यार्थी सङ्गठनहरू, टिचर एसोसिएसनहरू, अनि बुद्धिजीवीहरू र शिक्षा मन्त्रालयसँगै बसेर एउटा चाहिँ हरेक महिना शिक्षाका समसामयिक मुद्दामा छलफल गर्ने र त्यसमा आएका समस्याहरूको निराकरण गर्नका लागि छलफल गर्ने, त्यसबाट निर्कल गर्ने भन्ने कुरा पनि दोस्रो निर्णय भएको थियो। टेलिफोनमै कुरा गर्दाखेरि मन्त्रालयका पदाधिकारीहरूले हामीले चाहिँ स्कुलहरूलाई चिठी काटेका छौँ, दुई तिनवटा स्कुललाई कारवाही पनि गरेका छौँ र तपाईँहरूसँग भएको शुल्क वृद्धिको जो कुरा थियो त्यो अगाडि बढिरहेछ भन्नुहुन्थ्यो। अब नयाँ मन्त्रीजी आउनु भएको छ र उहाँले सायद अगाडि बढाउनु होला। अहिले अब चाहिँ यो चुनावी प्रक्रिया अगाडि बढेका कारणले पनि के हामी पनि अल्झिएका छौँ, के सरकार पनि अल्झियो।
यस्तै यही विषयमा हामीले अनिरासो बिउका सचिव आरसी लामिछानेलाई पनि पछिल्लो अवस्था के छ भनेर सोधेका छौं।
बढी लिएको शुल्क फिर्ता गराउनका लागि विद्यालयलाई निर्देशन दिने भन्ने सहमति अनुसार हामीले आन्दोलनका कार्यक्रम फिर्ता लिएका थियौँ। कतिपय स्कुलहरूमा त्यो बढी लिएको शुल्क फिर्ता गरिसकेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। कतिपय ठाउँमा अभिभावकहरू स्वयं क्लेम गर्न नगएको कारणले गर्दा पनि फिर्ता लिने कुरा नभएको र मन्त्री स्वयंको उपस्थितिमा भएका निर्णयहरूलाई कार्यान्वयन हुँदैन भनेदेखि फेरि हामीले अब योभन्दा ठुलो अर्को चरणको आन्दोलनको घोषणा गर्नुपर्ने अवस्था नआओस् मात्रै भन्न सकिन्छ। अहिले अविलम्ब त्यो शुल्क फिर्ता गर्ने कुरो गर्ने गराउने कुरामा सम्बन्धित सबै पक्षलाई म खबरदारी समेत गर्न चाहन्छु।
शैक्षिक सत्र सुरु हुने बेलामा मात्र विद्यार्थी संगठनले यस्तो विषयमा ध्यान दिने गरेको अभिभावकहरूले गुनासो गरेका छन्। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी सामग्री लिएर उपस्थित हुनेछौँ। श्रोता, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। आज सोमबार हामी शैक्षिक सामग्रीका साथ उपस्थित भएका छौँ। विद्यालयले निशुल्क खाजा खुवाउन थालेपछि धनकुटाको डाँडा बजार स्थित एक सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या पनि बढेको छ। यसै विषयमा हामीले भानु माविका प्रधान अध्यापक यज्ञ बहादुर लिम्बुलाई खाजाका लागि स्रोत कसरी जुटाउनुहुन्छ भनेर सोधेका छौँ।
विदेशमा रहिरहेको अवस्थामा यतातिर श्रीमान विदेशतिर, श्रीमती यता अर्कैको पासमा, अनि बच्चाहरू चाहिँ या त बाजे बोजू या फुपूहरू या मावलीमा, आमा बाउ हुँदाहुँदै पनि आंशिक अनाथ भइरहेको स्थिति र त्यस्तो बच्चाहरू जस्तै आमा बाबाबाट जसरी केयर पाउनु पर्ने हो त्यो केयर नपाइरहेको स्थिति, जसले गर्दाखेरि कतिपय विद्यार्थीले, कतिपय बच्चाहरूले घरमा खाना नै नखाइकन स्कुलमा आइरहेको स्थिति र अनि त्यो खाना नखाइसके पछाडि अलिकति पछाडिको समयमा टोलाउने, छटपटिने, भाग्ने, विद्यालय नै नआउने यो क्रम भइरहेको स्थिति रहेको र हाम्रो बुझाइमा दोष जसको भए पनि पीडा भोग्नु नपर्ने वर्गले पीडा भोगिरहेको स्थिति रहेकोले गर्दाखेरि हामीले राज्यको थुप्रै निकायहरूसँग सहयोगको लागि हाम्रो यस्तो यस्तो अवस्था छ भनेर हामीले अनुरोध गर्यौं। तर अनि त्यसरी सहयोग नपाइसके पछाडि हामीले स्थानीय स्रोत भन्दा पनि देउसी खेल्यौँ। 73 सालमा देउसी खेल्यौँ। देउसी खेल्दाखेरि 49,000 रकम उठ्यो र विद्यालयकै पूर्व विद्यार्थी जो अहिले जापानमा छिन् लक्ष्मी लिम्बू, उनले उताबाट लगत्तै 51,000 पठाइदिइन् र यिनै फन्डबाट हामीले विद्यार्थीहरूलाई विशेष गरी नर्सरीदेखि कक्षा 3 सम्मको विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गर्यौँ। सके पछाडि हामीसँग रुटिन छ, के अरे कहिले चाम्रे भात भन्छौँ, चाम्रे भात र तरकारी, र अर्को दिन चिउरा र तरकारी, अर्को हलुवा, सुजी, यसरी यो रुटिन छ, हरेक दिनको रुटिन छ।
खाजामा चाहिँ के दिनुहुन्छ यहाँ?
त्यही रुटिन अनुसार हामी आफै बनाएर दिन्छौँ।
यो एकदमै राम्रो काम अघि सार्नु भएको छ होइन। विद्यार्थीहरूको चाहिँ विद्यालयमा आकर्षण बढाउनका लागि, पढाइमा रुचि बढाउनका लागि खाजाको व्यवस्था गर्नुभएको छ। कुन क्लासदेखि कुन क्लाससम्मका लागि यहाँले खाजाको व्यवस्था गर्नुभयो?
हामीले त्यस्तो खालको जस्तै पीडित विद्यार्थीहरू विद्यालयमा थुप्रै छन्, तर अलिक ठुलाहरूले त आफ्नो समस्या राख्न सक्छन् भन्ने बुझाइ र अर्को कुरा हामीसँग त्यत्रो स्रोत पनि त छैन, स्थानीय स्तरबाट व्यवस्थापन गर्नुपर्ने। नर्सरीदेखि नर्सरी केजी 1 2 3 जम्मा जम्मी 69 69 विद्यार्थीहरू छन्। ती 69 विद्यार्थीहरूलाई हामी खाजा उपलब्ध गराउँछौँ।
यहाँले अब यसरी आफ्नै बलिबुतोमा चाहिँ स्रोत जुटाएर खाजाको व्यवस्था गर्नुभएको छ। त्यहाँनिर जस्तो अब राजनैतिक दलहरूले, जिल्ला शिक्षा कार्यालय लगायतका कुनै निकायले यहाँलाई सहयोग गरेको छ, त्यस्तो कुनै उदाहरण?
यस्तो खालको भिक्टिमहरू, यस्तो खालको पीडित नानीहरू आउँछन् भनेर हामीले त्यो कुरा राखेको हो। राख्दाखेरि यसरी सीमान्तकृतहरूलाई चाहिँ व्यवस्था छ, तर यसरी सबैलाई त त्यस्तो छैन भन्ने खालको कुरा भयो र कुरा त पटक पटक राखिएको हो, तर अनि कहीँबाट त्यसरी सहयोग प्राप्त नभइसके पछाडि अब गैर सीमान्तकृतलाई सीमान्तकृत भनेर सहयोग माग्ने कुरा पनि भएन, तर गैर सीमान्तकृतहरू पनि त्यति नै पीडित रहेका छन् र त्यसो भने राज्यबाट सहयोग रहँदैन भने हामी आफै चाहिँ किन कोसिस नगर्ने भनेर।
हामीले आफै कोसिस आफ्नै स्रोत साधनबाट गरिएको। र
यहाँको भनाइअनुसार जस्तो अब विद्यार्थीको संख्या बढेको छ, पहिला कति थियो, अहिले खाजा तपाईँहरूले खुवाउन थालेको कति भयो, अहिले विद्यार्थीको संख्या कति छ?
अहिले जस्तै हाम्रो त्यतिखेर गएको सालमा हाम्रो नर्सरीदेखि 3 कक्षासम्म 55 विद्यार्थी, त्यो विद्यार्थीहरूमध्ये विद्यालयमा आउने भनेको दैनिक उपस्थिति भनेको 30-32 यसरी रहन्थ्यो, आउनु भएको थियो।
यो संख्या चाहिँ नर्सरीदेखि कक्षा 10 सम्मको हो।
होइन, कक्षा 3सम्म। अहिले चाहिँ यो संख्या बढेर कक्षा नर्सरीदेखि 3सम्म 69 जना विद्यार्थीहरू छन् र अहिले विद्यार्थीहरू एकदम थोरै मात्रै अनुपस्थित रहने, धेरै उपस्थित तर विद्यार्थीमा 63 विद्यार्थी उपस्थित थिए र हाम्रो उपस्थिति अहिले 69मा 65, 67 गयल हुँदाखेरि त्यस्तै 2 जना 3 जना 4-5 जनादेखि बाहेक त्यत्रो धेरै गयल हुँदैनन् र फुल्ली उपस्थित हुने र कक्षा नछोड्ने, कक्षा नभाग्ने।
अब यहाँले यसो भनिरहँदाखेरि सर, जस्तो विद्यार्थीको संख्यामा त वृद्धि भयो होइन, विद्यार्थी त आउन थाले स्कुलमा, तर पनि विद्यार्थीको सिकाइ चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हजुर हजुर
सिकाइमा कुनै उपलब्धि छ?
हजुर, त्यो हाम्रो जस्तै के चाहिँ हो भने खाजा त हाम्रो प्राथमिक गोल होइन। हाम्रो प्राथमिक गोल भनेको, हाम्रो प्राथमिक लक्ष्य भनेको शैक्षिक गुणस्तर विकास हो। र अब के पायो भने हामीले विद्यार्थीहरूको शैक्षिक उपलब्धि के पायो भने किन विद्यार्थीहरूको औसत प्राप्ताङ्क बढ्दैन भन्दा के पायो भने विद्यार्थीहरू स्कुलमै नआउने, आएर पनि भाग्ने र भोकै रहँदाखेरि पढाइमा ध्यान नदिने, त्यसरी हुँदाखेरि विद्यार्थीहरूको औसत प्राप्ताङ्क, औसत उपलब्धि कम रहने भएकोले गर्दाखेरि अब त्यसलाई हटाउनको लागि हामीले के गर्नुपर्छ भन्ने बुझाइ एक खालको अध्ययनले के देखायो भने उनीहरूलाई कमसेकम दिनैपछि विद्यालय उपस्थित गराउन सक्यौँ र भाग्ने दरलाई घटाउन सक्यौँ भने हाम्रो शैक्षिक गुणस्तर बढ्छ भन्ने बुझाइको साथ गरेको र निश्चय नै यो कार्यक्रम सञ्चालन भइसकेपछि विद्यार्थीको उपस्थिति बढेको छ र हाम्रो टार्गेट शैक्षिक उपलब्धि वृद्धि पनि भएको छ।
जस्तो अब हाम्रो देश नेपालको भौगोलिक अवस्थालाई यसो विश्लेषण गर्दाखेरि पनि अब यहाँको डाँडा बजार जस्ता धेरै विद्यालयहरू छन् होइन, भानुमावि जस्ता धेरै विद्यालयहरू छन्। यहाँ त प्रधानाध्यापक भएर त्यहाँ काम गरिरहनु भएको छ। कति भयो सर यहाँले काम गर्नुभएको त्यहाँ?
मैले 2067 सालदेखि स्टार्ट गरेको।
तपाईँले अब धेरै वर्षको अनुभव बटुलिसक्नु भएको छ होइन पको, यहाँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर
तपाईँको स्कुल जस्तो धेरै स्कुलहरू हाम्रो नेपालमा, हाम्रो देशमा चाहिँ छ होइन। अब विकट हिमाली क्षेत्र, पहाडी क्षेत्रमा विद्यालयमा विद्यार्थी संख्या जति हुनुपर्ने हो त्यो पनि पुगिरहेको छैन।
हजुर हजुर
शिक्षक मिलान गर्ने तयारी पनि अब सरकारले गरिरहेको छ, त्यो प्रक्रिया पनि सुरु भइसकेको छ।
हजुर
कतिपय ठाउँमा दरबन्दी मिलान पनि भइसक्यो। त्यसै गरी तराईका धेरै जिल्लाहरूमा विद्यार्थीहरू चाहिँ विद्यालय बाहिर नै रहनु पर्ने अवस्था छ।
हजुर।
ती विद्यार्थीहरूलाई चाहिँ विद्यालयसम्म पुर्याउन के यो खाजा नै एउटा उदाहरणको रूपमा पनि पेश गर्न सकिन्छ? यहाँले के भन्नुहुन्छ?
ए निश्चय नै यसलाई पनि उदाहरणको रूपमा प्रस्तुत गर्न सकिन्छ। तर मुख्य कुरा चाहिँ के चाहिँ हो भने मलाई के लाग्छ भने जस्तै हामीले अरूतिरबाट मात्रै आश गर्ने र अरूलाई मात्रै दोष दिने, फल्नाले गरिदिएन, उसले गरिदिएन, त्यसरी गरिदिने, यो एक खालको सोचलाई हटाउने हो भने र आफू पनि सृजनशील हुने हो भने, सृजनशील सोचलाई अगाडि बढाउने हो भने उपायहरू, स्रोतहरू काफी हुन्छ। जस्तै अहिले मात्रै भर्खरै म अहिले कक्षामा थिएँ, अहिले भर्खरै मात्रै पनि मैले के गरिरहेको थिएँ भने जस्तै डाँडा बजारदेखि धरान केही टाढो ठाउँ हो, दुईजना व्यक्तित्वहरू जो कोरियामा हुनुहुँदो रहेछ, उहाँहरू भर्खरै नेपाल आउनु भएको रहेछ। उहाँहरू आएर जस्ट यो प्रेइङ समयमा उहाँहरूले 5005 रुपियाँ रकम अहिले भर्खरै मात्रै दिएर जानुभयो र उहाँहरूले के वचन दिनुभयो भने कोरिया पुगे पछाडि हामी तपाईँहरूलाई अरू थप पैसा पठाउँछौँ भनेर भन्नुभयो। र मैले भन्नु खोजेको चाहिँ एउटा होइन समस्या साँच्चै नै ईश्वरीय मनले होइन, एउटा ईश्वरीय मनले साँच्चै नै केही गर्छु भन्ने मनले समस्यालाई उठान गरियो भने समाधान ती आफै हामी देख्न थाल्छौँ, तिनीहरू समाधानहरू तिनीहरू फुर्न थाल्छ। त्यसैले राज्यले पनि सहयोग गर्नुपर्छ, राज्यको सहयोग हुनु हुँदैन भन्ने कुरा होइन, तर राज्यको मात्रै होइन मुख ताकिरहने मा केही पनि भएन, केही पनि गरिएन भन्नुभन्दा हामी आफैले पनि केही सृजनशील रूपमा सृजनशील भएर सोच्न थाल्यो भने समाधान काफी निस्किन्छ हजुर, काफी निस्किन्छ। अहिले यो स्रोतको लागि हामीसँग जस्तै हामीलाई सुरुमा थोरै पैसा थियो, त्यो यो पैसाले कतिन्जेल पो थेक्छ होला भनेर सोचिराखेको थियौँ। 85,000 सहकारीमा राखेको थियौँ, त्यो पैसा ननिकाली नै अहिले थेगिराखिएको छ। कोहीले दैनिक 1 रुपियाँको रूपमा, कोहीले बाहिरबाट आउनुहुन्छ केही रकम 4000, 5000, 1000 यसरी दिनुहुन्छ।
तपाईँले नर्सरीदेखि क्लास 12 सम्म छ भनेर भन्नुभयो, तपाईँको स्कुलमा के अंग्रेजी भाषामै पढाइ हुने हो के हो, अंग्रेजी माध्यमको भए हो?
एक्ज्याक्टली, यो जस्तै सुरुमा मैले जब हेडमास्टर भएँ सबैभन्दा पहिला मलाई त्यही लाग्यो, जस्तै अंग्रेजी नै सिक्नुपर्छ पर्दैन, त्यो कति आवश्यक, हाम्रै भाषाबाट पनि हामी ज्ञानी हुन सक्छौँ सक्दैनौँ, त्यो एउटा कुरा रह्यो। तर समुदायको लगाव, समुदायको आकर्षण अहिले अंग्रेजी भाषामा छ र त्यसैले अंग्रेजी भाषा आखिरी हामी पनि काफी दक्ष शिक्षक अर्थात् भन्न एउटा शिक्षा आयोगले निर्धारण गरे अनुसारको मापदण्ड भइसकेको शिक्षकहरू छौँ, अनि हामी चाहिँ किन गर्न सक्दैनौँ भनेर हामीले पनि अंग्रेजी माध्यम सुरु गऱ्यौँ। अहिले नर्सरीदेखि कक्षा 3।
कतिको चुनौती हुँदो रहेछ यज्ञ सर? जस्तो अब नेपाली माध्यमको विद्यालयहरूलाई चाहिँ अंग्रेजी माध्यमको विद्यालय बनाउँदाखेरि कतिको चुनौती, कतिको अवसर हुँदा रहेछन्?
चुनौती हुन्छ, चुनौती नै नहुने त होइन। अनि एक खालको समुदायको एक खालको पर्सेप्सन, एक खालको बुझाइ, शिक्षकहरूको एक खालको बुझाइ, यहाँ त नेपाली पढाइ हुने, नेपाली पढाउनु पर्ने, हामीले नेपाली पढाउनु पर्ने भन्ने अवस्थामा अङ्ग्रेजी पढाउँ भन्दाखेरि त्यो चुनौती हुन्छ नै। अब सामान्यतया अभिभावकले पनि अङ्ग्रेजी स्कुलमा पठायो भने चाहिँ त्यही डट पठाउने, के अरे सामुदायिक भनिसके पछाडि त्यसरी नै पठाउने, होमवर्कमा केयर नगरिदिने अथवा अरूमा केयर नगरिदिने, त्यसरी हुँदाखेरि इफोर्ट चाहिँ त सुरुमा धेरै नै लाउनु पर्छ। तर अहिले हाम्रो विद्यार्थीहरूले त्यो भने के अरे जस्तै के अरे ढुकुरको चित्र देखायो भने ढुकुर नभनिकन डब भन्छन्, झन्डाको चित्र देखायो भने झन्डा नभनिकन फ्ल्याग भन्छन्।
तर तपाईँले जे भन्दै हुनुहुन्छ होइन, जस्तो अब नेपाली शब्द नै बिर्साएर अंग्रेजी नै त्यो सिकाउने खालको एक खालको त्यो सिकाइ पनि त राम्रो होइन। नेपाली शब्द त्यसका साथसाथै अंग्रेजी शब्द पनि सिकाउनु पर्यो होइन?
एक्ज्याक्टली त्यो छ। त मैले अघि नै पनि भने नि, जस्तै त्यो हाम्रो समुदायको त्यो आकर्षण कति ठिक कति बेठिक त्यो आफ्नो ठाउँमा छ, अर्कै बहस होला। तर समुदायको आकर्षण अङ्ग्रेजी भइदिएदेखि हुन्छ, हामीलाई किन चाहिएको छ त्यो त थाहा छैन, समुदायलाई त्यही चाहिएको छ।
अहिले कति छन् तपाईँको स्कुलमा नर्सरीदेखि कक्षा 12 सम्मका विद्यार्थी?
हामी 595।
हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर, मलाई अवसर दिनुभयो, धेरै धन्यवाद हजुर।
यो कुराकानीपछि अब लागौं एउटा समाचारतर्फ। स्वदेशी विश्वविद्यालयबाट एमफिल र विद्यावारिधि गर्ने विद्यार्थीले अब बौद्धिक चोरी परीक्षण उत्तीर्ण गरेपछि मात्रै उपाधिको मान्यता पाउने भएका छन्। एउटाले तयार गरेको शोधपत्र थेसिस अर्कोले सार्ने प्रवृत्ति बढेपछि विश्वविद्यालय अनुदान आयोगले मुलुकका सबै विश्वविद्यालयले पालना गर्नुपर्ने गरी एमफिल र पीएचडी उपाधिको न्यूनतम मापदण्ड र कार्यविधि ल्याएको हो। आयोगले पारित गरिसकेको कार्यविधिमा 9वटै विश्वविद्यालयका उपकुलपतिहरूले पनि सहमति जनाइसकेको आयोगले जनाएको छ। कार्यविधिमा भनिएको छ, शोधलाई अन्तिम स्वीकृति दिनु पूर्व विश्वविद्यालयले व्यवस्था गरे बमोजिम बौद्धिक चोरी परीक्षण उत्तीर्ण गरेको हुनुपर्नेछ। विद्यार्थीले तयार गरेको थेसिसलाई स्वीकृत गर्नु अघि सफ्टवेयरमा राखेर अन्यत्रबाट सारेको हो वा होइन पत्ता लगाउने व्यवस्था गर्न लागि आयोगका अनुसन्धान महाशाखा निर्देशक दीपक कुमार खड्काले जानकारी दिनुभयो। आयोगले एमफिल र पीएचडी उपाधिका लागि सबै विश्वविद्यालयमा एकरूपता ल्याउन न्यूनतम मापदण्ड समेटेको कार्यविधि ल्याएको हो। यसअघि विश्वविद्यालय अनुसार फरक फरक मापदण्ड थिए। एउटै विश्वविद्यालयमा पनि विभाग पछि फरक मापदण्ड थियो। कार्यविधिमा एमफिल र पीएचडी कार्यक्रम सञ्चालन गर्ने संस्थाको योग्यता र पूर्व शर्त, सुपरिवेक्षक र उम्मेद्वारको न्यूनतम योग्यता, अध्ययन गर्न चाहने विद्यार्थीको न्यूनतम योग्यता लगायत विषय तोकिएको छ। एमफिल र पीएचडी उपाधि लिने प्रक्रिया र शर्त पनि कार्यविधिमै तोकिएको छ। प्राध्यापक वासुदेव काफ्लेले यो कार्यविधिले थेसिस सार्ने प्रवृत्ति निरुत्साहित गर्ने बताउनुभयो। एमफिल सञ्चालन गर्ने संस्थामा 3 वर्षदेखि पूर्णकालीन वा आंशिक रूपमा निरन्तर कार्यरत विद्यावारिधि उपाधि प्राप्त उपप्राध्यापक तहदेखि माथिका कम्तीमा 6 जना प्राध्यापक हुनुपर्ने प्रावधान पनि कार्यविधिमा छ। एक प्राध्यापकले एमफिलमा 6 जना, पीएचडीमा 5 जनाको मात्रै सुपरिवेक्षण गर्न पाउने एमफिल वा पीएचडी कार्यक्रम सञ्चालन गर्ने संस्थाले निर्देशिका बनाएको हुनुपर्ने, अनुसन्धान समिति, अनुसन्धान निर्देशन, सुपरिवेक्षण, मूल्याङ्कन, गुणस्तर नियन्त्रण, आचार संहिता र सुरक्षा जोखिम व्यवस्थापनका लागि तोकिएको जिम्मेवारी सहितको बहुसमितीय संरचना बनाएको हुनुपर्ने कार्यविधिले तय गरेको छ। एमफिलमा एक प्राध्यापकले कतिजनालाई गाइड गर्ने भन्ने शर्त पनि तय भएको छ। एकपटकमा प्राध्यापकले 6 जना, सहप्राध्यापकले 5 जना र उपप्राध्यापकले 4 जना विद्यार्थीको अधिकतम सुपरिवेक्षण गर्न मिल्ने सीमा तोकिएको छ। पीएचडीमा एकपटकमा प्राध्यापकले 5 जना, सहप्राध्यापकले 4 जना र उपप्राध्यापकले 3 जना विद्यार्थी शोधार्थीको अधिकतम सुपरिवेक्षण गर्न मिल्ने सीमा कार्यविधिले तोकेको छ। यसअघि यो संख्या तोकिएको थिएन। त्यस्तै पीएचडी कार्यक्रम सञ्चालन गर्ने संस्थामा 3 वर्षदेखि निरन्तर कार्यरत पीएचडी उपाधि लिएका 2 प्राध्यापक र 6 सह प्राध्यापक वा उपप्राध्यापक हुनुपर्ने प्रावधान राखिएको छ। एमफिल र पीएचडी दूर शिक्षा तथा खुला सिकाई विधिबाट सञ्चालन गर्न नपाइने पनि व्यवस्था गरिएको छ। त्यस्तै एमफिल कार्यक्रम सञ्चालन गर्ने विश्वविद्यालयले कम्तीमा 5 वर्ष स्नातकोत्तर कार्यक्रम र पीएचडी कार्यक्रम सञ्चालन गर्नेले स्नातकोत्तर र एमफिल 5 वर्ष सञ्चालन गरेको हुनुपर्ने नियम बनाइएको छ। एमफिल कार्यक्रम पूर्णकालीन वा आंशिककालीन कार्यक्रमको रूपमा सञ्चालन गर्न सकिनेछ। पूर्णकालीन एमफिल न्यूनतम 18 महिना र आंशिक 36 महिनाको हुने समय तोकिएको छ। विद्यावारिधि कार्यक्रम न्यूनतम 3 वर्ष वा त्यही सरह क्रेडिट घण्टाको हुनुपर्ने निर्धारण गरिएको छ। हवस् त श्रोता, यिनै सामग्रीसँगै आजका लागि इन्द्रेणी यति नै। हामी भोलि फेरि अर्को विषयका साथ कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। आजको इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।